भ्रष्टाचारीहरुको घाँटीमा अड्केको माछाको काँडा हर्क साम्पाङ, न भित्र पसी जान्छ न बाहिर निस्किन्छ, टिकलिक बनाएर राख्छ। मुद्दै मुद्दा यस्ता नाथे मुद्दा मेरो फाटेको जुत्ता भनेर लातै लातैले लिएर हिँडिरहेको है। अब उतानिर हेर्नु न, एउटा पिलर गाडेको छ कुन चाहिँ कुलङ्गारले, कुलङ्गार भन्ने अहिले चलिरहेछ। हेर्नु त त्यहाँ मुहे घारीलाई फुलबारी बनाउने महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो भनेको आँपगाछी हो, धरान स्थित आँपगाछी। दर्शक महानुभावहरू, यो भेडेटार जाने बाटो पनि हो, धरान धनकुटा राजमार्ग भन्दा नि हुन्छ। दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ यति बेला अस्ति नै चाहिँ फुल रोपिएको थियो 2 दिन अगाडि मात्र भने आज फेरि उतापट्टि चाहिँ बृहत सयपत्री फुलको रोप्ने कार्यक्रम छ। दर्शक महानुभावहरू, आज तपाईँहरूलाई अघि पनि मैले जानकारी गराएँ, यो चाहिँ तपाईँको भेडेटार जाने बाटो हो यो चाहिँ होइन, धरान धनकुटा राजमार्ग पर्छ। दर्शक महानुभावहरू, कति राम्रो फुल फुलेको रहेछ यहाँनिर। र यहाँनिर अब कुन खालको फुल रोपाइ हुँदैछ, के हुँदैछ भन्ने बारेमा यहाँहरूलाई पूर्ण जानकारी दिनेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म मर्निङ फुल नखिच्याम है। धमाधम फुल रोप्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, हेर्नु यो अम्बकको बिरुवा कति राम्रो भएछ। यसरी चाहिँ धमाधम फुल रोप्ने काम भइरहेको छ। यो अघि पनि मैले तपाईँहरूलाई भने, बारम्बार मैले भनिरहेको छु, यो आँपगाछी हो। यो यहाँनिर ठुलो आँप थियो पहिला, अहिले त सानसानो आँप पनि रहेछ। यहाँनिर चाहिँ आँपहरू यो र भेडेटार जाने बाटो हो यो, धरान धनकुटा राजमार्गको साइडमा यहाँनिर चाहिँ फुल रोप्ने काम हुँदैछ धमाधम यति बेला। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। एकदमै फुल फुलेपछि चाहिँ एकदमै रमाइलो हुनेछ, जहाँसम्म यसले सौन्दर्यता बढाउनेछ। त्यतिकै त फुलले सौन्दर्यता बढाइ नै हाल्छ, त्यही पनि यो मेहनत, यो परिश्रम र समयको लगानी जुन छ, यो समयको लगानीले पनि चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि यो ठाउँ चाहिँ राम्रो हुनेछ भन्ने पनि बुझिन्छ। दर्शक महानुभावहरू, यसरी चाहिँ सबै पात पतिङ्गर, सबै झ्यासम्यासहरू सबै सोरेर चाहिँ यसरी फुल रोपिराख्नु भएको छ उहाँहरू। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँ पर चाहिँ डान्स पनि भइरहेको रहेछ यहाँनिर चाहिँ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, हाम्रो नियमित सबैजना श्रमदाताहरू हुनुहुन्छ। अब यहाँनिर प्रसादजी पनि नाच्दै हुनुहुँदैछ, प्रसाद सर पनि एकदम राम्रो डान्स भन्नुपर्छ प्रसाद सरको। यसरी चाहिँ यो कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ शीतल शीतलतिर आउनुभएछ होइन जस्तो लाग्छ। यहाँ तल तलदेखि सबैजना। अरविन्द भाइ मर्निङ, नमस्कार। नमस्कार नाना, नमस्कार। अरविन्द भाइ, यहाँको फुल चाहिँ अब भइसकेपछि फुलिसकेपछि कसले लान पाउनुहुन्छ?
यहाँ अब सबै धराने जनताले नै हो, धराने जनताकै लागि। अब बाहिरबाट आउनुहुने होइन, धराने जनताकै लागि हो यो चाहिँ सबै। अब भनौँ न धराने जनता होइन, यो हामी नेपाली, सबै नेपालीको लागि हो।
जसले लाँदा नि हुन्छ होइन?
अब लाँदा चाहिँ हुन्छ, तर अब यहाँको पनि एउटा नियम होला। अब यहाँ नगर प्रहरीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सोधी बुझेरखेरि लाँदा मिल्छ,
जस लान चाहिँ पाइन्छ,
लानु पाइयो। यो हाम्रै फुल हो, हामीले रोपेको, तपाईँ हाम्रै फुल हो, तपाईँ हामीले पनि रोप्नु पाइयो। रोप्न पाइयो, गोड्न पाइयो होइन, लान पनि पाइयो, पाइयो नि त, पाइयो नि।
जस हराभरा फुलेपछि चाहिँ रमाइलो हुन्छ होला होइन?
रमाइलो हुन्छ नि यहाँ। अब तपाईँको यो अब तिहारमा अब तपाईँको चेलीले माइतीले पुज्ने उयो हो नि त, फुल हो नि त यो त। त्यसै पनि अब होइन एकदम राम्रो हुन्छ। यति बेला अब यो झाडी भनौँ न, यो के अरे गुघारीलाई चाहिँ हामी फुलबारी बनाउँदैछौँ होइन। हिजो यहाँनिर त अब गाडी यता रोकेर त अब दिसा पिसाब गर्ने ठाउँ थियो होइन। अहिले त हामीले बार बेर सबै गरेर चाहिँ तपाईँको अहिले फुलहरू रोप्दैछौँ। एकदमै यसलाई अब हरियाली बनाउने, एकदम रङ्गिन चङ्गिन बनाउने, एउटा राम्रो बनाउने भनौँ न एकदमै। अब।
हुन्छ, हस् भाइ, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, हाम्रो अरविन्द भाइ हुनुहुन्छ, निकै नै एक्टिभ श्रमदाता, नियमित श्रमदाता, दैनिकको श्रमदानमा आउनुहुन्छ। यसरी चाहिँ फुलहरू रोपिएको छ पुरै। यो चाहिँ अब तिहारमा फुल्दाखेरि चाहिँ यति रमाइलो हुन्छ होला, यति राम्रो देखिन्छ होला होइन, यसो कल्पना पनि गर्न सकिन्न। हेर्नुहोस् दर्शक महानुभावहरू, त्यहाँ पारी पनि चाहिँ अस्तिको दिन मात्र रोपिएको हो होइन, त्यहाँ पारी अस्तिको दिन मात्र रोपिएको भर्खरै, त्यहाँनिर पनि चाहिँ टन्नै छ फुलहरू। यहाँनिर देख्नुहुन्छ होला र त राम्ररी देखिएन, त्यही पनि यो हरियो हरियो देखिएको सबै फुलहरू हो, सयपत्री फुलहरू। यो निकै ठुलो एरियामा रोपिएको छ। अस्तिको दिन भने आज यता रोपिँदैछ। नमस्कार सेवा,
नमस्ते सेवा,
आरामै हुनुहुन्छ?
एकदमै आराम गरे त बाबुका छ।
अब तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु, यो फुलहरू रोपिसकेपछि दुईवटा प्रश्न, तिनवटा जम्मा, यो फुलहरू रोपिसकेपछि कसले लान पाउने?
यो चाहिँ सबैले लान पाइन्छ, यो चाहिँ सबैले लान पाइन्छ।
सबैले लान पाए?
गत वर्ष अगाडि पनि हामीले पनि लगेको थियौँ। अरू भिजिटर आउने मान्छे पनि नगर प्रहरीसँग सम्पर्क गरेपछि अलिकति पाउने हुन्थ्यो। सबै होइन, हामी धरानेले चाहिँ प्रायः सबैले नै लान्छौँ नि आफूलाई इच्छा हुँदाखेरि, तर जतिखेर पाए त्यतिखेर टिप्न चाहिँ पाइँदैन होइन। ठ्याक्कै भोलि भाइटिका भन्दाखेरि चाहिँ आजसम्ममा यहाँ सम्पर्क गरेर आयो भने चाहिँ सबैले नै पाइन्छ, बराबरी पाइन्छ, आफूलाई आवश्यक जति पाइन्छ होइन। 2 वर्ष अगाडि 1 वर्ष अगाडि हामीले सबैले नै पाएको थियौँ यो चाहिँ होइन। त्यही भएर हामी राम्रै सुविधाको लागि गरेको हो नि त यो चाहिँ। अनि कसले पाउने कसले नपाउने भन्ने त कुरै पनि आउँदैन होला। यहाँ चाहिँ जहाँ इच्छा होइन त्यहाँ चाहिँ पुरा हुने, यो चाहिँ हामीले नै मान्छौँ है मेरो विचारमा चाहिँ होइन।
हजुर। अब तपाईँ कल्पना गर्नु, यो फुल फुलिसकेपछि यो ठाउँमा कस्तो हुन्छ होला?
यो त फुल फुलिसकेपछि त कस्तो हुन्छ होइन, अब एउटा डाँडा होइन, एउटा पाखा, एउटा गहिरिएको चिजलाई आजभन्दा 3 वर्ष अगाडि भनौँ न, यहाँ चाहिँ एउटा एकदम फोहोर जन्ने होइन, फोहोरहरू थुप्रिने, मान्छे ओहोर दोहोर गर्दाखेरि दिसा पिसाब गर्ने ठाउँलाई चाहिँ यति मजाले होइन एउटा फलहरू फल्ने वृक्षहरू चाहिँ रोपेको छौँ हामीले जनश्रमदानबाट। अनि एउटा यतातिर सबै जलाधार क्षेत्र भएको हुनाले चाहिँ दिसा पिसाब मुक्त फोहोर मुक्त भन्ने एउटा सूचना बोर्ड राखिसकेको छौँ होइन। यो भनेको अब हामीले चाहिँ विशेष गरी तिहारमा हामीले माइती पुज्ने बेलामा चाहिँ इन्डियन फुलहरूले चाहिँ सप्लाई गरेर चलाउँथ्यौँ होइन। त्यो फुलबाट चाहिँ हामी टाढै होस् होइन, आफ्नै माटोमा भएको उत्पादन भएको चिजलाई आफ्नै मेहनतले नै गरेको चिजले चाहिँ हाम्रो माइतीहरूको गला होइन, माइतीहरूको निधार रङ्गाउन पाऊँ, सजाउन पाऊँ भन्ने उद्देश्यले पनि एउटा हाम्रो नगर प्रमुखज्यूको भिजन होइन, उहाँको एउटा मिसन होइन, उहाँको एउटा अगुवाईमा चाहिँ यो के अरे हुन्छ नि एउटा मरुभूमि त नभनौँ होइन, एउटा हरियाली नै हुने हो तर होइन त्यस्तो एउटा झन्झोर झोरघारीमा चाहिँ वातावरण होइन, अब त्यतिखेरको मौसमै कस्तो खालको हुन्छ भन्नु न, दसैँ तिहारको मौसममा त्यत्तिकै त वातावरणै त्यत्तिकै रूपमा पनि राम्रो हुन्छ भने यो फुलहरू फुलेर सजिँदाखेरिको दृश्य नै फाल्टै खालको हुन्छ।
खण्डहर जस्तो भनौँ न।
यहाँ चाहिँ विशेष गरी के भन्दा पर्यटकहरू पनि आउनुहुन्छ, बाहिरको मान्छेहरू पनि आउनुहुन्छ। यहाँको ढकमक्क फुलहरू फुलेको देख्दाखेरि होइन, तर तार घेरा छ, जतिखेर पाए जुन बेला पनि हामी छिर्न पाइँदैन। नगर प्रमुख प्रहरीहरू हुनुहुन्छ त्यहाँ त्यसमा होइन, त्यहाँ सम्पर्क गरेर एउटा भिडियो बनाउनको लागि, फोटो खिच्नकै लागि भए पनि आउट अफ धरानबाट पनि आउनुहुन्छ क्या यहाँको ठाउँ हेरेर। किनभने यस्तो खालको भिजन अरूमा गर्नुभएकै छैन नि त, पहिलो नम्बरमा धरान पो पुग्छ।
हो,
त्यही भएर चाहिँ एउटा आफ्नो ठाउँलाई होइन, आफ्नो माटोलाई चाहिँ हराभरा बनाउनको लागि होइन, एउटा आवश्यक चिजलाई चाहिँ रिभिजन चलाउनको लागि चाहिँ एउटा यो स्पेसै बनाउनु भएको हो क्या हाम्रो नगर प्रमुखज्यूले। नत्र भने त यहाँ त ठुलो ठुलो हुन्छ नि वृक्षहरू, लङ लास्टिङ खालकोहरू रोप्दाखेरि पनि हुन्थ्यो होला होइन।
हजुर।
तर पनि अब जनताको आवश्यक के छ हो त्यसलाई चाहिँ एकदम बुझेर चाहिँ वर्षैपछि चाहिने आवश्यक चिज हो नि त यो हो। त्यसको लागि पनि यो प्लेट एउटा एरिया टेरिटोरी क्षेत्र नै छुटाउनु भएको हो क्या यो ठाउँ चाहिँ हाम्रो नगर प्रमुखज्यूले क्या त्यस्तो गर्नुभएको हो नि त।
हस्, तपाईँ खितातिर आउनु न यता।
मेरो बुझाइ चाहिँ त्यस्तो छ है, अब सबैको एउटै बुझाइ हुँदैन, मेरो बुझाइमा चाहिँ त्यो हो।
हजुर हजुर। अनि अब ठ्याक्कै एउटा प्रश्न, अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु। अहिले मेयर साम्पाङले जनसङ्ख्या त वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा लेख्नु भएको एउटा चिठीमा भएको शब्दप्रति चाहिँ सामाजिक सञ्जालमा छाल्ल ब्याल्ल भइरहेछ कि त्यो शब्दलाई तपाईँले कसरी लिनुहुन्छ?
झल्ला बल्ल भएको छ, एउटा भाइरलै भएको छ होइन। अब त्यो शब्दलाई चाहिँ मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ सक्दिनँ, उयो गर्दिनँ कि किनभने एउटा जनताको होइन, एउटा नगरको सम्पत्तिलाई चाहिँ कुनै पनि नागरिकलाई सूचना नदिकन होइन, उनीहरूकै गोप्यताको मिटिङले होइन, उनीहरूकै नीति नियमले चाहिँ उनीहरूले जनतालाई चाहिँ खेलबाड गर्नु पाउँछ त?
हडपेर लगेको, कुलङ्गार भन्ने जस्ता शब्दहरूलाई।
त्योभन्दा कुलङ्गार चाहिँ।
सिधै होइन, धानको बिउ मासिन्छ, मासियो। 1000 वर्ष पहिला पनि धानको बिउ थियो, अब 1000 2000 वर्ष पछाडि पनि धानको बिउ रहन्छ। त्यस्तो एउटा बिउ संस्कृति, श्रम संस्कृति सुरुवात गर्ने हामी तपाईँले चाहिँ नि होइन कोसिस गऱ्यौँ र त्यसको सुरुवात भइसकेको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउने हो। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङले बोलायो यो त्यो, मेरो लागि होइन, मेरो लागि नआउनु, मेरो लागि आउँदै नआउनु, तर यो देश तपाईँको हो। हर्क साम्पाङले बनाउने भनेको उसको भागको, मेरो भागको मात्रै मैले आज फुल रोपेँ क्या, यति हो मैले रोप्न सक्ने। तर तपाईँको भागको तपाईँले रोप्नु भयो कि भएन, तपाईँले खन्नु भयो कि भएन भन्ने चिज। त्यसले गर्दाखेरि त्यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, कोही कसैले जाउँ भनिराख्न नपरोस्, कोही कसैले आइज न भनिराख्न नपरोस्, होइन? हामी स्वतः स्वस्फूर्त देशका लागि भनेर अगाडि बढ्ने मान्छे बन्नुपर्छ। म पुराना श्रमदाताहरूलाई अब तपाईँहरूले नेतृत्व विकास गर्नुहोस् भन्छु। नेतृत्व विकास गर्ने श्रमदाताले आफू एक्लै कुद्दैन, अरूलाई पनि साथै लिएर कुद्छ, अघि अघि अगाडि बढ्छ, अरूलाई पछि पछि लगाउँछ। त्यो बन्नुहोस् तपाईँहरू, म त्यो बन्न चाहन्छु। अब आज सफा बार हो होइन, सडक त सफा गरेनौँ, यहाँ आएर सफा गरेर फुलबारी पनि बनायौँ। गुहेघारी थियो यो गुहेघारी के थियो? गुहेघारीलाई फुलबारी बनाउने महान श्रमदाता हो कि होइन तपाईँहरू? कुनै शङ्का छ? अब हर्क साम्पाङ आएर के के परिवर्तन भयो भन्ने बारेमा तपाईँहरूले बुझ्नुपर्छ। म आएको सबभन्दा पहिलो दिन नै तपाईँको चाहिँ मैले यहाँनिर प्रहरी राखेँ। यहाँनिर तपाईँको चाहिँ योभन्दा धेरै होइन बाइकहरू हुन्थ्यो। हाम्रो भाइ भतिजाहरू पर गएर चाहिँ होइन मासु पोलेर खाइराखेको, कोहीले उल्टी गरिराखेको सुन्दा पनि अब एकछिन तर खाजा त त्यस्तो खास आएको छैन अहिले होइन, कोही हगिराखेको, कोही मुतिराखेको त्यहाँ पर होइन। अनि त्यसो नगर्नु भन्यो भने तँ चाहिँ को हो भनेर पाखुरा सुर्केर आउने, बोल्न डर लाग्ने, त्यस्तो स्थिति थियो त्यहाँ। सशस्त्र प्रहरीलाई लिइली होइन, नेपाल प्रहरीलाई लिइली, हाम्रो तपाईँको चाहिँ नगर प्रहरीलाई त हेपिहाल्ने। यहाँनिर हामीले चाहिँ संरक्षण गरिसकेपछि अहिले हेर्न सफा सुग्घर छ। होइन भने यहाँभरि गुहेको हुने, यहाँ बस रोकेर हग्ने है। यतातिर अहिले हामीले फुल रोपेकोमा त बुढी औँलाले मात्रै टेकेर हिँड्नु मन लाग्थ्यो, गुहेको गन्ना आएर हैरान। त्यस्तो गुहे घारीलाई फुलबारी बनाउने महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा हुन त अब जग्गा रोक्का के रोक्का भन्दा श्रम संस्कृति होइन, यो संस्कृति हाम्रो यी नानीहरूलाई हामीले सिकाइरहेका छौँ, सारालाई सिकाइरहेका छौँ।
मलाई ढुङ्गे ढुङ्गे भनेर अपमान गर्थ्यो, ए ढुङ्गा बोकेको छ केही नजान्ने कुल्ली भन्थ्यो। अहिले त्यसो भन्ने ठुल्ठुला पार्टीहरूले ब्यानरै राखेर है, झन्डै राखेर श्रमदान गर्न थाल्यो, होइन? हर्क साम्पाङ को रहेछ र के रहेछ भन्ने अझै 1% मात्रै थाहा भइरहेछ। पछि बिस्तारै थाहा हुँदैन, अझै बिस्तारै थाहा हुँदै जान्छ, होइन? अनि लास्टमा थाहा भइसकेपछि चाहिँ होइन, छाती पिटी पिटी त्यो मान्छे रुन्छ जसले मेरो विरोध गरेको छ, होइन? हामी कसको कसको देश बनाउन खोजिरहेका छौँ, होइन? ती व्यक्ति जो व्यक्तिले हाम्रो खुट्टा तानेको छ, हामीलाई चाहिँ विरोध गरेको छ, त्यो व्यक्ति पनि बस्छ त्यो देशमा, त्यसको सन्तान पनि बस्छ, उसको पनि सन्तान होला नि, है? त्यस्तो एउटा साझा देश निर्माण गर्न लाग्दाखेरि अनेक थरीको आक्षेप आयो, केही नजान्ने यो गोबरे भन्यो, हर्के हल्दार भन्यो, के के भनेन, होइन? जो जसले जे जे भन्नु छ भन्नुहोस्, तर तपाईँहरूले बिस्तारै सिक्दै गरेको हर्क साम्पाङै हो। हर्क साम्पाङै सिक्दै हुनुहुन्छ है, र उसले चालेको अभियान नै सिक्दै हुनुहुन्छ। जसले बगाए पनि पसिना यो देशको माटोमा बग्यो भने त्यहाँबाट उत्पादन हुन्छ, है। मेचीमा बगेको तपाईँको चाहिँ पसिनाले पनि हाम्रै देश बनाउने हो, महाकालीमा बनेको पसिनाले पनि हाम्रै देश बनाउने हो, एमाले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो, कङ्ग्रेसले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो, माओवादीले बगाएको पसिनाले पनि हाम्रै देश बनाउने हो। हामी विरोध गर्दैनौँ। यदि हामी विरोध गर्दैनौँ भने हामीलाई पनि विरोध गर्न छोडिदिनुहोस्। यो 84को आसपासमा मात्रै श्रम गरेर हुँदैन, होइन? 84मा भोट पाउँछु भनेर श्रमदान गरेर गरी टोपो लिएर पनि हुँदैन। हामी हेर्छौँ कतिको तपाईँको छैन दिगो हो भन्ने। हामी 84 होस् या 89 होस्, जतासुकै होस् जेसुकै होस्, सधैँभरि काम गरिरहन्छौँ। यो संस्कृति सुरु भयो। अब त्यहाँनिर हेर्नु न, एउटा पिलर गाडेको छ, कुन चाहिँ कुलङ्गारले, कुलङ्गार भन्ने अहिले चलिरहेछ। हेर्नु त त्यहाँ जग्गा बेच्न सुरु गरेको थियो। इनकेस हर्क साम्पाङ नगर प्रमुख नभए के अरे भएर नआएको भयो नि, रहँदैन थियो यो, बुझ्नुभयो नि? यतातिर त घर बन्थ्यो। ताली बजाउनु पर्छ, ताली बजाउनु पर्छ। ताली कतिखेर बजाउने भने थाहा छैन हामीलाई, होइन? नपत्ता हेर्नु त त्यो उसीमा नगाडे यहाँसम्म बेचिसकेको त यतातिर पनि छ, पारीतिर पुरै मुढेको मुद्दा झेलेर तपाईँहरूको जलाधार मैले बचाइदिइराखेको छु। हुन त मेरो पनि अलिकति त हो, होइन? नत्र भने नि यहाँ ए न के अरे तपाईँको छैन होइन भने उता हेर्नु न, त्यहाँ मुढा ठ्याक्क रहेछ। पत्रकारहरूले यो हाइलाइट गर्नुहोस्। आज जग्गा त यसरी बेच्न खोजिसकेको थियो। कुरा बुझ्नुभयो नि? भ्रष्टाचारीहरूको घाँटीमा अड्केको माछाको काँडा हर्क साम्पाङ, न भित्र पसी जान्छ न बाहिर निस्किन्छ, एक्लै बनाएर राखिराखेको छ। यो लडाइँ एक्लो लडाइँ हो अझैसम्म। अहिले तपाईँहरू हुनुहुन्छ, होइन? पब्लिकले साथ दिएको छ, तर दिनुपर्ने साथीहरूले कसैले साथ दिएको छैन। एक्लै लडिरहेछ, होइन? एक्लै लडिरहेछ। लडाइँ जहिले पनि सत्यको पक्षमा, होइन? हामी लड्दा एक्लो भइदो रहेछ। धरानमा समस्या भएकै त्यही हो। धरानको मेयर कस्तो आयो? इमान्दार आयो, होइन? पौरखी आयो, जे पनि तपाईँको पब्लिकले देखाइदिने पनि आयो फेरि, होइन? मैले लुकाएर राख्न मिल्छ त कुनै कुरा, है? सुशासनको पक्षमा खरो उत्रिने मान्छे आइसकेपछि समस्या भयो। एउटा समस्या तपाईँले यहीँबाट देख्न सक्नुहुन्छ। मुद्दा त कति छ कति छ, ए मुद्दै मुद्दा, यस्ता नाथे मुद्दा, मेरो फाटेको जुत्ता भनेर लात्तै लात्तैले लिएर हिँडिरहेको है। ज्यान फालेर आएको मान्छे हो, मर्नसदेखि त डराउँदिनँ म, नाथे मुद्दादेखि डराउँछु? डराउँछु म? असभ्य र तपाईँको छैन होइन, खत्तम तपाईँको छैन मान्छेहरूसँग एक्लै भिड्दै आएको। हिजो पनि प्रहरीले देख्ने बित्तिकै पक्रिन्थ्यो मलाई, अनेक परेको छैन झुटो मुद्दा लगाउँथ्यो। मेयर बने कि बनेन? अब यो देशको फोहोर सफा गर्नका लागि पनि म अगाडि बढ्दैछु, तपाईँले साथ दिनुपर्छ कि पर्दैन पो?